हेलो हाई नमस्ते एभ्रिवान, म रोहित कार्की। थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मेरो च्यानलसम्म आइपुगेर यो भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै आभारी छु। यदि अहिलेसम्म थर्ड आई 33लाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँको अमूल्य सब्सक्राइबको अपेक्षा राख्छु र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मित्रहरू, आजको यस भिडियोमा म यहाँहरूलाई आफ्नो pen drive, hard drive, memory card, mobile storage आदिबाट जानेर अथवा अन्जानमा डिलिट वा फर्म्याट भएका फोटो, भिडियो, डकुमेन्ट, इमेल्स आदिलाई कसरी फिर्ता ल्याउन अथवा रिकभर गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु, जुन एकदमै फ्री छ। यसको लागि भिडियोको डिस्क्रिप्सनमा दिएको सफ्टवेयर डाउनलोड लिङ्कलाई क्लिक गर्नुहोस्। मित्रहरू, तपाईले यो भिडियोको डिस्क्रिप्सनमा दिएको सफ्टवेयर डाउनलोड लिङ्कमा क्लिक गर्नुभयो भने तपाईको डेस्कटप अथवा ल्यापटपको स्क्रिनमा यो इन्टरफेस खुल्छ। यसलाई थोरै तर तपाईले यहाँ तान्नुभयो भने यहाँ डाउनलोड देख्न सक्नुहुन्छ। यो सफ्टवेयरलाई डाउनलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। तपाईले यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईको सफ्टवेयर यसरी डाउनलोड हुन सुरु गर्छ। तपाईले केही समय आफ्नो इन्टरनेटको स्पिड अनुसार पर्खनु पर्ने हुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ यो सफ्टवेयर डाउनलोड भइसकेको छ। अब यसलाई इन्स्टल गर्नको लागि अन्य सफ्टवेयर जस्तै हो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो सफ्टवेयरलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि अब म तपाईलाई यसले कसरी काम गर्छ भनेर देखाउनको लागि सबभन्दा पहिला मेरो पेन ड्राइभलाई इन्स्टल गर्छु र यहाँ भएका केही डकुमेन्ट अथवा डाटाहरूलाई म डिलिट गरेर यहाँलाई देखाउँछु र त्यसलाई कसरी रिकभरी हुन्छ भनेर पनि यहाँलाई देखाउन चाहन्छु। युएसबी ड्राइभ डी देख्न सक्नुहुन्छ। डेमोको लागि मैले अहिले युएसबी ड्राइभलाई लिन्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो फोटोहरू छन्। यो फोटोलाई म यसरी अल सिलेक्ट गरेर यहाँ डिलिट गर्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो युएसबी ड्राइभ अहिले यो फोल्डर इम्पिटी भनेको छ। अहिले यसमा केही पनि छैन। अब म यहाँ खोलेर देखाएँ, अहिले यो इम्पिटी छ। यसरी फर्म्याट अथवा डिलिट भएका डेटाहरूलाई आफूले कसरी रिकभर गर्ने भनेर म यहाँलाई यहाँ रिकोभाबाट यहाँ देखाउन गइरहेको छु। यसका लागि तपाईँको यो रिकोभा इन्स्टल भइसकेको हुन्छ। इन्स्टल भएपछि यो आइकन भएको रिकोभा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसको सर्टकट, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसले पर्मिसन अलाउ गर्नु भन्छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले यसमा क्लिक गरेपछि यो एउटा पपअप मेनु खुल्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेक्स्ट, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ के कस्ता चिजहरूलाई तपाईँ रिकभर गर्न चाहनुहुन्छ, जस्तै यहाँ फर्स्टमा छ अल फाइल्स भनेको छ। जस्तै तपाईँ पिक्चर मात्रै गर्न चाहनुहुन्छ भने यहाँ टिक गर्न सक्नुहुन्छ, म्युजिक मात्रै गर्न चाहनुहुन्छ भने यहाँ टिक गर्न सक्नुहुन्छ, डकुमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ टिक गर्न सक्नुहुन्छ, ओन्ली भिडियोलाई रिकभर गर्न चाहनुहुन्छ भने यहाँ भिडियोमा टिक गर्न सक्नुहुन्छ, अर्को कम्प्रेस जिप फाइलहरूलाई गर्न चाहनुहुन्छ भने यहाँ टिक गर्न सक्नुहुन्छ, इमेल्सलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने यहाँ टिक गर्न सक्नुहुन्छ। तपाईँले यो क्याटेगोरी छुट्याएर पनि गर्न सक्नुहुन्छ र यसमा डिलिट भएका सम्पूर्ण चिजहरू एकैचोटि प्राप्त गर्नका लागि यहाँ अल्स फाइलमा पनि तपाईँले टिक गर्न सक्नुहुन्छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा, जति डाटाहरू तपाईँ रिकभर गर्न चाहनुहुन्छ त्यति नै तपाईँलाई यसले टाइम लिन्छ। त्यसैले अहिले म तपाईँलाई यहाँ सिकाउनको लागि तरिका सबै एउटै हो। म पिक्चर मात्र रिकभर गरेर देखाउँछु, त्यसैले म यहाँ पिक्चरमा क्लिक गरेँ। यदि तपाईँले पनि पिक्चर मात्र गर्नुभयो भने यसरी इन्डिभिजुअल सिलेक्ट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुन चिज रिकभर गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले फाइल लोकेसनहरू चाहिँ कुन ठाउँको तपाईँ चाहिँ रिकभर गर्न चाहनुहुन्छ, जस्तै फर्स्टमा यहाँ I'm not sure भनेर यहाँ आइरहेको हुन्छ। त्यसपछि यहाँ ओन my media card पनि तपाईँले गर्न सक्नुहुन्छ, my document गर्न सक्नुहुन्छ, रिसाइकल बिनको गर्न सक्नुहुन्छ र तपाईँ कुनै स्पेसिफिक फोल्डरको गर्न चाहनुहुन्छ भने यहाँ इन अ स्पेसिफिक लोकेसन भनेर यहाँ टिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँबाट ब्राउज गरेर यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले युएसबी ड्राइभ डीको गर्न चाहेँ, मैले यो युएसबी ड्राइभ डीलाई यहाँ सिलेक्ट गर्छु र तल सिलेक्ट भइसकेपछि ओकेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो स्पेसिफिक फोल्डर अहिले मेरो डी आइरहेको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एउटा देख्न सक्नुहुन्छ इनेबल डिप स्क्यान, यसमा टिक गर्नुहोस् र यसलाई स्टार्टमा क्लिक गरिदिनुहोस्। स्टार्टमा क्लिक गरिसकेपछि अब सिलेक्टेड ड्राइभमा यसले स्क्यान गर्न सुरु गर्छ। यो डिप स्क्यान भएकोले केही टाइम लाग्न सक्छ, स्क्यान गरुन्जेलसम्म पर्खनु पर्ने हुन्छ। मित्रहरू, अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्क्यान कन्टिन्यू चलिरहेको छ। अहिले 9% चाहिँ स्क्यान भइसकेको छ। स्टेज 1 अफ 3 भनेको छ। यहाँ 3 स्टेप, किनभने यो डिप स्क्यान भएकोले 3 स्टेपसम्म यसले स्क्यानिङ गर्छ, त्यही भएर यसलाई अलिक टाइम लाग्छ कुनै पनि फाइल्सहरूलाई। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो 9% भएको छ, 16वटा फाइल्स यसले चाहिँ फाउन्ड गरेको छ। इस्टिमेटेड लेफ्ट टाइम तपाईँले यहाँ 4 आवर्स देख्न सक्नुहुन्छ। अहिले मैले केही रिकभरहरू भइसक्यो होला नि, तरिका एउटै हो, यो पुरा हुन दिनुभयो भने सबै रिकभर हुन्छ। मैले यसलाई अहिले यहाँबाट क्यान्सल गर्छु र तपाईँलाई कसरी मैले डिलिट गरेका फाइलहरू रिकभर भए त्यो चाहिँ देखाउन चाहन्छु। जस्तै मैले यहाँ क्यान्सलमा अहिले क्लिक गरेँ। क्यान्सलमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्लेलिस्ट आछ, रेकर्ड भिडियो आछ, यो चार पाँचवटा मैले यहाँ डिलिट गरेर यहाँहरूलाई देखाएँ। त्यसलाई रिकभर गर्नु पर्यो भने यहाँ यसरी क्लिक गर्नुहोस्। यसरी तपाईँले सिलेक्ट गरिसकेपछि यहाँ तल रिकभर देख्न सक्नुहुन्छ, रिकभरमा क्लिक गर्नुहोस्। रिकभरमा क्लिक गरिसकेपछि अब यसलाई रिकभर गरेर तपाईँ कहाँ राख्न चाहनुहुन्छ, जस्तै अहिले म यहाँहरूलाई यहाँ डेस्कटपमै देखाउन चाहेँ, यहाँ डेस्कटपमा क्लिक गर्छु। यसरी लोकेसन सिलेक्ट गरिसकेपछि यहाँ ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक हुने बित्तिकै अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले मेरो यो फाइल्सहरू त्यहाँ रिकभर हुँदैछ। यहाँ तपाईँ म्यासेज पनि देख्न सक्नुहुन्छ रिकभरिङ फाइल्स भनेर। यो रिकभर हुन्जेलसम्म तपाईँले केही समय पर्खनुहोस्। यो रिकभर भइसकेपछि यो कसरी रिकभर भयो, कुन कुन चिजहरू रिकभर भयो तपाईँलाई म वान बाई वान गर्दै देखाउन चाहन्छु। मित्रहरू, अहिले मेरो यो रिकभर भइसकेको छ। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ यो फ्री सफ्टवेयर हो। यहाँ अपग्रेड now भनेको छ। यो अपग्रेड now गर्नुभयो भने तपाईँले पे गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँले यहाँ माथि गएर यसलाई चाहिँ क्लोज गरिदिनु भयो हुन्छ। त्यसपछि अब म तपाईँलाई यसलाई पनि यहाँ मिनिमाइज गरेर देखाउँछु। यहाँ देख्नुहुन्छ अहिले मैले रिकभर गरेका फोटोहरू सबै यहाँ आएका छन्। यहाँ फर्स्टमा मैले यसलाई क्लिक गरेँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो रेकर्ड गरेको भिडियो फेसबुक लाइभ गरौँ भनेर यो मेरो यो एउटा कुनै भिडियोको थम्बनेल्स थियो। अब अर्को म यहाँहरूलाई देखाउन चाहन्छु। अहिले यो मेरो यो लाइसेन्स चेक गर्ने यो पनि थम्बनेल्स हो। यी थम्बनेल्सहरूलाई राखेर मैले चार पाँचवटा यो फोटोहरू राखेर देखाएको थिएँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो फोटोको क्वालिटी जस्तो थियो त्यस्तै नै रिकभर भइरहेको छ। रिकोभा सफ्टवेयरको मद्दतबाट यहाँले जानेर अथवा अन्जानमा डिलिट गर्नुभएको सम्पूर्ण फाइल्सहरूलाई तपाईँले क्याटेगोरी वाइज पनि र अल फाइल सिलेक्ट गरेर सबैलाई तपाईँले यसरी रिकभर गर्न सक्नुहुन्छ। धन्यवाद। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।